सुरु गरौँ।
नमस्ते, म विपसी लामे, जीवनदेखि हारेर हारेको सिलामे। एउटा कबिता बाँच्नुको निमित्त यो डाँडामा बसिरहेको छु, कृपया सुनिदिनु होला।
वास्तविकमा। मैले कस्तो छुटेर चाहिँ यस्तो भएको।
मैले बाँच्ने कविताको शीर्षक छ "ऐ सरकार, यो रगत बेसरी तातिन्छ र बौलाएर बेसरी चिच्याई गर्जिन मन लाग्छ।
यो भन्छ कि
ए सरकार,
ओइ।
पशु नरपिशाच बलात्कारीहरूको लिङ्गहरू काटी नुन खोर्सानी र अमिलो चुकहरू लगाई कष्टहरूको अनुभव गराई सडकमा निकाली ढुङ्गाहरूले किची किची फाँसी दे। ए सरकार, हे हेलो, यो आवाज मेरो होइन, यो आक्रोश मेरो होइन, यो आवेग मेरो होइन। यो आवाज, यो आक्रोश, यो आवेग त जसको जिन्दगीमा घामको किरणले पाइला टेकेकै थिएन, जसको जिन्दगीको बिहानीमा उषा र लालीको न्यानो आभारको आगमन भएकै थिएन, जसको जिन्दगीको बदनहरू वसन्तको मधुमासले अँगालेर मिठो धुनहरू भर्न भ्याएकै थिएन।
मेरो एउटा राम्रो आउँदैन।
बस उनी भर्खर आमा बाउको फुलबारीमा टुसाउँदै मात्र थिए, तर हल्किन नपाए, हुर्किन नपाए, फक्रिन नपाए, मौलाउन नपाए, फुल्न नपाए, बास्ना छर्न नपाए, बलात्कारको शिकार बनी। यति सुन्दर, धेरै सुन्दर, अत्यन्तै सुन्दर लोकबाट केवल अँध्यारो, धेरै अँध्यारो, अति अँध्यारो निस्सापट भित्र एक्लै रुमलेर, एक्लै टोलाएर रोई कराई चिच्याई भड्किरहेका ती दुधे बालिकाको आत्माको आवेग, आक्रोश, आवाज। ओए सरकार, यो रगत बेसरी तातिन्छ र बौलाएर बेसरी चिच्याई गर्जिन मन लाग्छ। Thank you.